निश्चय पनि यस पोखरा महानगरपालिका वार्ड नम्बर 8 मा ती अपा लगायत सम्पूर्ण व्यक्तिहरूले चाहिँ जुन रोगमा नसर्ने रोगहरू, अन्य रोगहरू लुकाइ छुपाइ राख्नु भएको छ भने हामीले सम्पूर्ण स्क्रिन गरेर उहाँको रोगलाई हामीले पहिचान गर्नेछौँ र सम्बन्धित निकायमा, उपल्लो निकायमा हामीले हेलो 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 किटहरू र विभिन्न मेडिकल सामग्रीहरू भएको हामीले यसमा चाहिँ ब्याग र क्याप र आफ्नो ड्रेसमा अगाडि हाम्रो आदरणीय व्यक्तित्व नगर परिषद उभिन लागि म हार्दिक अनुरोध चाहन्छु। हुनुभएको छ र अन्य हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रमा नेपालकै इतिहासमा सबभन्दा बढी चाहिँ नम्बर लिएको।
र अरूलाई पनि यो सन्देश पुर्याउनको लागि पक्कै पनि यहाँहरूले भूमिका खेल्नुहुनेछ र आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि हामीले हरेक दृष्टिकोणबाट व्यायामका कुराहरू हुन्छन्, खानपानका कुराहरू हुन्छन् र हरेक यो वातावरणका कुराहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले प्रमुख पाटोमा राखेर आफ्नो स्वास्थ्यलाई जुन दैनिक रूपमा हामीले गरिरहेका हरेक क्रियाकलापमा स्वास्थ्यसँग जोडिरहेको हुनाले हामी सबै सचेत हुनेछौँ र यो कार्यक्रममा यहाँहरूले जति सक्दो यहाँहरूले पक्कै पनि सफल बनाउनुहुनेछ र आजको यो शुभारम्भमा सम्पूर्ण उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउनु भएको छ। धन्यवाद, नमस्कार।
धन्यवाद पवित्र मण्डललाई। र यसै गरिकन छोटो शुभकामना मन्त्रालयको लागि
यो निःशुल्क स्क्रिनिङ तथा परामर्श कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो हाम्रो स्वास्थ्य कर्मीहरू अब यहाँ मञ्चको कार्यक्रम एउटा सचेतनाको हिसाबले मात्रै हामी अगाडि बढाउँछौँ। घर घरमा गएर स्वास्थ्य कर्मीले अब निःशुल्क स्क्रिनिङको काम गर्ने गरेर यो 2 हप्तासम्म हामी यो कार्यक्रम चलाउँछौँ। यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न सबै धेरैभन्दा धेरै जनताले लाभ लिनका लागि सबैजनालाई त्यही ढङ्गले चाहिँ सुसूचित गरिदिनलाई म अनुरोध गर्छु। दोस्रो विषय चाहिँ अब वडा अध्यक्षज्यूहरूले पूर्वाधारको साथसाथमा अब स्वास्थ्यको सेक्टरमा पनि हामीले काम गर्नुपर्छ भनेर 8 नम्बर वडाले विगतमा जस्तै अरू कार्यक्रममा पनि यसरी साझेदारी गर्नुभएको छ। यो सङ्केत हो, सबै वडाले यसै गरेर स्वास्थ्य कार्यक्रममा पनि जोडिनु भयो भने हामीसँग पर्याप्त मात्रामा जनशक्ति छ। अब यो हामीसँग महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, स्वास्थ्य कर्मी हुनुहुन्छ, खालि हाम्रा सेवाहरू नागरिकसँग जोडिनलाई खाँचो भएको छ। यो नागरिकसँग जोडिने हिसाबले अब हामी हाम्रा यी कार्यक्रमहरू अब हामी घर घरमा पुगेर हाम्रा स्वास्थ्य सेवा, हाम्रा सहरी स्वास्थ्य केन्द्रहरूले उपलब्ध गराउने सेवा, स्वास्थ्य चौकीले उपलब्ध गराउने सेवा, हाम्रो अस्पतालले उपलब्ध गराउने सेवा, जुन कुरा निःशुल्क रूपमा उपलब्ध छन् ती निःशुल्क उपलब्ध भएका सेवाहरू पनि हाम्रा नागरिकहरू अहिले पनि वञ्चित भएको अवस्था छ। यो सूचना पनि हो। दोस्रो तेस्रो कुरा चाहिँ अब हामी अलि जटिल अवस्था नपरिकन हामी डाक्टरकोमा जाँदैनौँ। त्यसले गर्दा अब कहिलेकाहीँ औषधि लिइरहेको औषधि नियमित रूपमा नखाने अनि कस्तो अवस्था छ चेक जाँचै नगर्ने लामो समय गर्दा अब हामीलाई वडा अध्यक्षज्यूलाई पनि सँगै अर्को चाहिँ पाठेघरको मुख्य क्यान्सरसँग सम्बन्धित कार्यक्रम पनि ल्याइदिनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
स्वास्थ्यको क्षेत्रमा थुप्रै बजेटहरू विनियोजन गर्नुभएको छ। त्यसलाई सही सही ठाउँमा सही तरिकाले चाहिँ कार्यक्रम लैजान म सम्पूर्ण स्वास्थ्य क्षेत्रमा रहनुहुने कर्मचारी मित्रहरू र तपाईँहरूसँग कोअर्डिनेसन गर्ने तपाईँहरू जनप्रति हामी अब घर घरमा चाहिँ यो कार्यक्रम टोल टोलमा यो कार्यक्रम लिएर गएर चाहिँ सिङ्गो 33 वडा महानगरपालिकाले यो कार्यक्रममा अगाडि बढ्न सक्छ, जुन आज वडा नम्बर 8ले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रसँग चाहिँ यो कार्यक्रम अगाडि बढाउनु भएको छ। आदरणीय भीमा म्याम हुनुहुन्छ, हाम्रो वडाको स्वास्थ्य स्वयंसेविका, आज महानगरकै वासीहरू सबै स्वास्थ्यको क्षेत्रमा उहाँको सबैको पहुँच पुगेको छ भन्ने एउटा सन्देश दिन सकोस्। गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
यो महत्त्वपूर्ण समारोहका अध्यक्ष यस वडाका वडाध्यक्ष रुद्रनाथ बरालजी, वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यजी, मञ्चमा रहनुभएका सहरी हाम्रो स्वास्थ्य महाशाखाका प्रमुख भरतराज पौडेलजी सहित जनप्रतिनिधि साथीहरू र उपस्थित आमन्त्रित अतिथिज्यूहरू, सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, महिला स्वास्थ्य स्वयंसेवको छ। त्यही अनुसार राज्यले आफ्नो लक्ष्य अनुसारको देश महानगरपालिकाभित्र पनि हामीले 51वटा स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र एउटा अस्पतालको माध्यमबाट महानगरभरिका नागरिकहरूका लागि आधारभूत स्वास्थ्य प्रदान गरिरहेका छौँ भने त्योभन्दा विशेषीकृत स्वास्थ्य प्रदान गर्नका लागि माथिका अस्पतालहरूको व्यवस्था छ। र अहिले पछिल्लो अवधिमा सबैलाई स्वास्थ्य बिमाको माध्यमद्वारा सर्वसुलभ उपचार उपलब्ध गराउने नेपाल सरकारको अभियान छ। तर स्वास्थ्य बिमालाई हामीले सही ढङ्गले बुझ्न नसकिरहेको र त्यसको कतिपय कुरा चाहिँ लागू गर्ने सन्दर्भमा पनि हाम्रा यसलाई हामीले स्वास्थ्य बिमालाई अझै व्यवस्थित गर्दै अगाडि लैजान जरुरी छ। यो वर्ष माननीय मन्त्रीज्यूले त्यसको केही सुधारका कुराहरू पनि गर्नुभएको छ। हामीले स्वास्थ्य बिमा गऱ्यौँ, वर्षभरिमा यति पैसा त खर्च गर्नै पर्छ भनेर नचाहिने कुरामा पनि खर्च गर्ने खालको ट्रेन्ड पनि भयो, नचाहिने कुराहरू पनि चेक गर्न पठाउने कुरा पनि भयो। कम्तीमा यदि हामीलाई खर्च गर्नु परेन भने त्यसलाई नेक्स्ट इयर क्रेडिट ट्रान्सफर गर्ने खालको कुराहरू हुन सक्यो भने 5 वर्षसम्म अथवा 10 वर्षसम्मको एउटा अमाउन्ट जम्मा भयो भने भोलि ठुलो केही भइहाल्यो भने पनि होइन त्यसले चाहिँ उपचार गर्न सक्ने खालको पद्धति बनाउनु पर्छ भनेर स्वास्थ्य मन्त्रालयले अहिले गृह कार्य गरिरहेको कुरा मान्य स्वास्थ्य मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ। त्यो यदि सिस्टम बनेर आयो भने स्वास्थ्य बिमा एउटा काम लाग्ने ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, सरकारले 8वटा असाध्य रोगका लागि 1 लाख रुपियाँ सपोर्ट गर्छ। बढीमा 35वटासम्म सिग्नेचर गर्ने गरेको छ, भनेको दिनमा 35 लाखसम्म पनि सरकारले पैसा दिइरहेछ। तर त्यसको अब सबैलाई दिइरहेछौँ हामी, सक्ने नसक्ने यो त्यो भन्ने भएन, महानगरवासी सबैलाई दिइरहेछ। तर सरकारले त्यो चाहिँ त्यो 1 लाख रुपियाँ विपन्नहरूका लागि भनेर भने हो। त्यसको पनि अब हामी क्याटेगोरिकली हेर्दैछौँ। मैले यो किन भन्न खोजेको यहाँहरूलाई भने, रोग लाएर सरकारले पैसा दिने कुरा ठुलो कुरो भएन। जति पैसा दियो भने रोग लागिसकेपछि त लाग्यो त होइन। रोग लाग्नभन्दा अगाडि हामी के गर्न सक्छौँ? कतिपय कुराहरू चाहिँ थाहै नपाइकन अन्तिम अवस्थामा पुगेको पनि छ। हिजोसम्म त बोलिरहेको थियो, आज त गएछ होइन, यस्तो भने पनि हामी सुन्छौँ नि, मलाई त केही पनि भएको छैन, म केही औषधि खानु पर्दैन, मलाई के भएको छैन भन्ने खालको कुरा पनि हुन्छ। तर तपाईँलाई धेरै कुरा भएको हुनसक्छ। सामान्य एउटा रगत र पिसाब मात्रै हामीले जाँचेर हेऱ्यौँ वर्षको एकचोटि भने म कहाँनिर छु भन्ने कुरा पनि थाहा हुन्छ। पालिकाको 33वटै वडामा यो अभियानलाई अगाडि बढाउन गइरहेका छौँ र हामीसँग थुप्रै डेभलपमेन्ट पार्टनरहरू, सहयोगी संस्थाहरू, विदेशी संस्थाहरूसँग मिलेर ठुला परियोजनाहरू निर्माण भइरहेका छन्। तिनीहरूकै जस्तै हिसाबले स्वास्थ्यको क्षेत्रमा पनि काम गर्न हामी अमेरिका र अस्ट्रेलियाको दुईटा विश्वविद्यालयसँग त्यहाँ रहनुभएको नेपाली साथीहरूकै कोअर्डिनेसनमा एउटा हामीले प्रोजेक्ट अगाडि बढाएका छौँ। वडा नम्बर 31बाट यो सुरुवात भएको छ र हामी आउने आर्थिक वर्षदेखि साउनभन्दा पछाडि 33वटै वडामा यसको काम गर्नेछौँ। 40 वर्षभन्दा माथिका सबै व्यक्तिहरूको त्यसले परीक्षण गर्नेछ। उहाँहरूको त त्यसमा 60 वर्षभन्दा माथिलाई भन्ने थियो, हामीले चाहिँ अब सबैलाई नै यसको स्वास्थ्यको दायरामा ल्याउनुपर्छ भनेर महिलाहरूका सन्दर्भमा वडा नम्बर 16 हरेक गर्भवती महिलाको त्यसको सम्पूर्ण डिटेल राख्नुपर्ने, त्यसले आमा र बच्चा दुइटैलाई निकै राम्रो गरेको भन्ने जाइकाको र हाम्रो त्यहाँको टिमको पनि निष्कर्ष पछाडि त्यसलाई पनि आगामी साउनदेखिबाट हामी महानगरका 33वटै वडाहरूमा त्यसलाई लागू गर्न गइरहेका छौँ। यसरी समग्रमा नागरिकहरूको स्वास्थ्य भनेको चाहिँ एउटा मौलिक अधिकार, नैसर्गिक अधिकारभित्रको कुरा हो भने चेतना अर्को कुरा हो। अहिले हामी वडा नम्बर 8मा छौँ। अब केही दिन पछाडि डेङ्गुको भयङ्कर ठुलो प्रकोप पर्छ र विगतका केही वर्षदेखि लगातार डेङ्गुको चाहिँ एकदम इपिसेन्टरका रूपमा चाहिँ वडा नम्बर 8 रहेको छ। हुन त हामी अब बिस्तारै सिटीभित्रका सबै होइन धेरै चाहिँ त्यहाँबाट जन्मन्छ। त्यस कारणले गर्दा सफा पानी जम्ने ठाउँहरूलाई चाहिँ अब यो खोज गर्ने र अब हटाउने होइन नष्ट गर्ने अभियान पनि सुरुवात हुँदैछ। यो 8 नम्बरले यसको लिड गरोस्। अहिले यो अभियानमा तपाईँहरू चाहिँ अहिले घर घरमा गइरहेको बेलामा पनि डेङ्गुको कुराहरू पनि डेङ्गुको राखेको पानीले पनि त्यहीँ लामखुट्टे ल्याउँछ र तपाईँलाई नै तपाईँको पूजा गर्ने कुराले नष्ट गर्छ, डस्छ। त्यस कारणदेखि लिएर भगवान्लाई चढाएको चाहिँ पानीले पनि हामीलाई दुःख दिने। यो संसारमा अर्को कुनै पनि चिज छैन। अरू नगरे पनि आजबाट कमिटमेन्ट गरौँ, म दिनमा 3 लिटर पानी कम्तीमा सफा पानी पिउँछु भन्नुभयो भने तपाईँको आधा रोग त्यसै सिद्धिन्छ है। म स्वास्थ्यकर्मी होइन, तर यो विज्ञहरूले भनेकै कुरा हो, वर्ल्ड वाइड कुरा हो। त्यसो हुँदाखेरि सबैजनाले यसलाई ध्यान दिउँ र अन्तमा कुनै कारणले झुक्किएर केही भएर आगलागी भयो र तपाईँलाई पोल्यो भने सुरुको आधी घन्टा सफा पानी नै खन्याउने हो, अर्को कुनै उपचार छैन। आइस लगाउने, गडबेला लगाउने, यो गर्ने त्यो गर्ने गर्नु भने त्यो चाहिँ सधैँलाई निको नहुने कुरा हो। यो जनसचेतनताको कुरा, यो भोगेर भनेको होइन। मेरो अनुहारको यो सबै यो नयाँ हो, बाहिर बादल लागिरहेछ तर छाता हुनुपर्छ है 6 महिना कम्तीमा। त्यसो भएको हुनाले यो आगलागी लगायत कुराहरू पनि विशेष सचेत बनौँ। यही वर्ष पनि निकै धेरै साथीहरू चाहिँ आगलागीबाट दुःख पाउनु भएको छ। यहाँहरूलाई पनि त्यो दिनहरू चाहिँ नआओस् भन्ने कुरा अनुरोध गर्दै सचेत बनौँ। स्वास्थ्य अर्काले गरिदिने कुरा होइन, अर्काले गरिदिएर हुने भए यो पढ्ने कुरा र आफ्नो व्यक्तिगत स्वास्थ्यको कुरा चाहिँ अर्काले गरिदिएर नहुने कुरा हो। अरू काम त अब स्टाफ राखेर पनि गर्न सकिन्छ होइन, अर्को मान्छेलाई लगाएर पनि पठाएर पनि खेताला पठाएर पनि गर्न सकिन्छ।
आफ्नो स्वास्थ्य बनाउने कुरा र पढ्ने कुरा चाहिँ अर्काले गरिदिएर हुँदैन, सबैजना सचेत बनौँ। धन्यवाद।
हाम्रो सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा पहिला र अहिले कति परिवर्तन गर्ने मान्छे चाहिँ घोडा चढ्ने मान्छे लड्ने हो र पनि हामीले जनताको धेरै जनतालाई लाभान्वित गरेर काम गर्ने रक्तनलको बारेमा हामीले चाहिँ सचेतना पनि हामीले फैलाउनेछौँ र यसमा यहाँहरूको सक्रिय सहभागिता रहने छ भने हामीले अपेक्षा पनि गरिरहेका छौँ। यहाँको जुन चाहिँ यो यहाँको हामीप्रतिको जुन उत्साह जाँगरसहित उपस्थित भइदिनु भयो, हामीलाई हौसला प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र आजमा उपस्थित हुनुभएका विभिन्न पोर्टफोलियोमा आउनुभएका सम्पूर्ण सम्मानित व्यक्तिलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ र यहाँ उपस्थितलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। भन्दै आजको यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि हाम्रो यस पोखरा महानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष र हामी चाहिँ म के भन्न चाहन्छु, यो पहिले हामीले यस जनप्रिय इस्युमा पनि हामीले एउटा क्वारेन्टाइन सञ्चालन गरिरहेका थियौँ र त्यो नेपालकै नमुनाको रूपमा चाहिँ हामीले गरिरहेका थियौँ जो वडा अध्यक्षको जुन सक्रिय सहभागितामा।
पाठेघरको स्क्यानिङ, घुम्ती शिविर, परामर्श साथसाथै ज्येष्ठ नागरिकहरूको लागि घर घरमा सेवा, यो कार्यक्रमका आदरणीय प्रमुख अतिथि हामी बीच गइसक्नु भएको छ। सद्य आठले विगतमा पनि हामीले महिलाहरूको लागि प्रत्येक वर्ष महिलाहरूको लागि स्क्यानिङ क्याम्पको जुन पाठेघर सम्बन्धी स्क्यानिङ शिविर छ त्यो हामीले गर्दै आइरहेका थियौँ भने आजबाट हामी यो शुभारम्भ यो गर्दैछौँ कि प्रत्येक घर घरमा गएर हाम्रा स्वास्थ्य कर्मीहरू घर घरमा गएर ज्येष्ठ नागरिकदेखि लिएर महिलाहरूको लागि सर्ने नसर्ने रोगहरूको आज शुभारम्भ भएको छ। विशेष गरी यो सेवा लिनको लागि हाम्रो टोल विकास संस्थाका अध्यक्ष र आमा समूहका अध्यक्ष स्वयंसेविका ज्यूहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रा वडावासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूको लागि यो स्वास्थ्य शिविर लिनको लागि यहाँहरूले प्रोत्साहन गर्नुहुनेछ। तपाईँहरूले पनि टोल विकास संस्था आमा समूहका अध्यक्ष प्रतिनिधिज्यूहरूले यसलाई सहयोग पुर्याउनुहुनेछ भन्ने मैले आशा अपेक्षा व्यक्त गर्न चाहन्छु। यो एकदम निकै महत्त्वपूर्ण कार्यक्रम छ। हाम्रो स्वास्थ्य स्वयंसेविका ज्यूदेखि लिएर टोल विकास संस्थाको यो महत्त्वपूर्ण भूमिका भएको हुनाले हाम्रो स्वास्थ्य कर्मीज्यूहरू हरेक घर घरमा जाँदै हुनुहुन्छ। उहाँहरूको समय मिलाएर बिहान अथवा बेलुकाको समय हुनुहुन्छ, कतिपय त्यहाँ नहुन सक्छ, त्यो बेलामा यहाँहरूले त्यो समय मिलाइदिनु हुनेछ भन्ने आशा एवं अपेक्षा व्यक्त गर्न चाहन्छु। र यो आजको यो महत्त्वपूर्ण कार्यक्रममा धेरै कुराहरू त आइसके, जुन सेवा प्रवाहका कुराहरूमा हाम्रो कुसुमराज सरले व्यक्त गरिसक्नु भएको हुनाले यो कार्यक्रम महत्त्वपूर्ण छ। यहाँहरूले यो टोल विकास संस्था र आमा समूह र स्वयंसेविका ज्यूहरूले कहाँ कहाँ छ हाम्रो स्वास्थ्य कर्मीहरू ज्यूहरूले नदेख्न सक्नुहुन्छ, कतिपय पत्ता नलगाउन सक्नुहुन्छ। यहाँहरूले त्यो सहयोग पुर्याउनको लागि म विशेष अनुरोध गर्दै यो अभियानमा, यो महाअभियान हो आज पोखरा महानगरपालिका वडा 8ले यो स्वास्थ्य सम्बन्धी हाम्रा जुन स्वास्थ्य कर्मीहरूलाई घर घरमै सेवा प्रवाह गर्दैछ, यो सेवा लिदिनको लागि सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दै आजको यो शुभारम्भ कार्यक्रममा हाम्रो चाहन्छु र यो कार्यक्रम यही शुभारम्भ कार्यक्रम यही समापन भएको म जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, सबैलाई नमस्कार।
कोट गरेर उहाँलाई त्यो पनि गर्नेछौँ। र यसका साथसाथै हामीले चाहिँ यस टोलमा रहेका 30 वर्षदेखि माथिका सबै महिलाहरूलाई पाठेघरको मुख क्यान्सर छ कि छैन र त्यस्तै मैला पानी जाने, तल्लो पेट दुख्ने यसका बारे पनि हामीले सचेतना फैलाएर औषधि दिने पनि एउटा कार्यक्रम गरेका छौँ भने अहिले व्याप्त विश्वमा व्याप्त चाहिँ यो मनोरोग सम्बन्धी जुन बढ्दै गएको छ यसको लागि हामीले समाधानका लागि र सचेतनाका लागि हामीले टोल टोलमा चाहिँ यो साइकोसोसियल काउन्सिलर बोलाएर हामीले मनोसामाजिक विमर्श चाहिँ दिनेछौँ र त्यसमा चाहिँ हामीले सबै उमेर समूहलाई मिलाएर चाहिँ दिनेछौँ। त्यसमा बालबालिका विद्यार्थीहरू रहनेछन् र त्यसमा युवा क्लबका उहरू रहनेछन्, अनि त्यसपछि गएर शिक्षकहरू पनि हुनेछ र युवा क्लब लगायत चाहिँ अनि ज्येष्ठ नागरिक पनि हुनुहुनेछ, व्यापारी पनि हुनुहुनेछ र अन्य विभिन्नमा आबद्धलाई पनि हामीले चाहिँ मनोरोग सम्बन्धी हामीले चाहिँ त्यो क्लास पनि चलाउनेछौँ। भने अर्को चाहिँ नसर्ने रोगहरू जुन व्याप्त छ अहिले चिनी रोगको व्याप्त, मधुमेह, त्यसपछि गएर उच्च रक्तचापका, रक्तनलीका समस्याहरू, पाठेघरको मुखको क्यान्सरका समस्याहरू, यिनको बारे पनि हामीले सचेतना फैलाउने चाहिँ छौँ। र हामीले आज यस 2022 साल असार 1 गतेदेखि सुरुवात गरेर हामीले चाहिँ यो असारको दोस्रो हप्तासम्म हामीले यो अभियान सञ्चालन गर्नेछौँ। जति बेला यहाँका आम नागरिकलाई हामी सेवा दिएर सकिँदैन त्यो बेला हामीले कन्टिन्यू गर्नेछौँ। र यसमा हामी चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 8 मा रहेको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रका हाम्रा 15वटा जना सबै चाहिँ स्वास्थ्यकर्मी, चिकित्सक, सहयोगी गरेर चाहिँ हुनुहुन्छ, उहाँले हामीले चाहिँ परिचालन गर्नेछ। र यसका साथै हामीले चाहिँ सेवा प्रवाह पनि हामीले चाहिँ असर नपार्ने सेवा प्रवाह गर्ने, यो सेवा पनि दिने गरेर हामीले चाहिँ योजनाहरू बनाएका छौँ। निश्चय पनि यसले राम्रो काम दिनेछ भन्ने चाहिँ र राम्रो सन्देश प्रवाह गर्नेछ भन्ने हामीले अपेक्षा। हिँड्न सक्नु न उहाँको चाहिँ हामी घर दैलोमै गइन्छ भने प्रायः चाहिँ हामीले क्याम्पिङ एक ठाउँ जम्मा गरेर उहाँलाई क्लास पनि दिने र यो अभियान पनि सञ्चालन गर्छौँ। र 80 वर्षदेखि माथिको हुन्छ उहाँको घरमा गइन्छ भने त्यहाँ अन्य अशक्त छ, हिँड्न सक्नु अपाङ्ग छ भने उहाँको चाहिँ हामीले घरमा गएर पनि हामीले चाहिँ यो शारीरिक परीक्षण गर्नेछौँ।